दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले एक ड्रोन घुसपैठको घटनाप्रति सोमबार उत्तर कोरियासँग खेद व्यक्त गरेका छन्। उनका अनुसार उक्त घुसपैठ सरकारी अनुमति बिना एक दक्षिण कोरियाली व्यक्तिले गरेका थिए। उनले भविष्यमा यस्ता घटनाहरू हुन नदिन सोलको प्रतिबद्धतामा जोड दिए। यो हाम्रो सरकारको मनसाय थिएन, तर केही व्यक्तिहरूको गैर जिम्मेवारीपूर्ण र लापरवाहीपूर्ण कार्यका कारण अनावश्यक सैन्य तनाव उत्पन्न भएकोमा हामी उत्तर कोरियासँग खेद व्यक्त गर्दछौं, लीले मन्त्री परिषदको बैठकमा भने। लीले दक्षिण कोरियाली अधिकारीहरूको अनुसन्धानले उक्त घटनामा राष्ट्रिय गुप्तचर सेवाका एक कर्मचारी र एक बहालवाला सैन्य अधिकारी संलग्न रहेको फेला पारेको बताए। संविधानले उत्तर कोरिया विरुद्ध व्यक्तिगत उक्साहटपूर्ण कार्यहरू गर्न निषेध गरेको उनले थपे। प्योङयाङले जनवरीमा दक्षिणबाट पठाइएका ड्रोनहरूले आफ्नो हवाई क्षेत्रको उल्लङ्घन गरेको बताएको थियो। उसले सियोललाई गम्भीर उक्साहटको आरोप लगाउँदै ती ड्रोनहरू खसालेको बताएको थियो। अधिकारीहरूका अनुसार दक्षिण कोरियाले सुरुमा यसमा कुनै पनि सैन्य संलग्नता नरहेको भन्दै अस्वीकार गरेको थियो र संयुक्त सैन्य प्रहरी अनुसन्धान सुरु गरेको थियो। उक्त अनुसन्धानपछि सरकारी वकिलहरूले अनधिकृत ड्रोन उडान मार्फत उड्डयन र राष्ट्रिय सुरक्षा कानून उल्लङ्घन गरेको आरोपमा 30को दशकका एक दक्षिण कोरियाली व्यक्तिमाथि अभियोग दर्ता गरेका छन्। उत्तर कोरियाले हालैका महिनामा दक्षिण कोरियालाई आफ्नो सबैभन्दा शत्रुतापूर्ण राज्य घोषित गरेको छ र ली प्रशासनको वार्ताका प्रयासहरूलाई अस्वीकार गर्दै आएको छ। यसैबीच दक्षिण कोरियाको गुप्तचर निकायले उत्तर कोरियाले परम्परागत रूपमा मैत्री सम्बन्ध रहेको इरानसँग दूरी कायम गर्ने प्रयास गरिरहेको हुन सक्ने जनाएको छ। दक्षिण कोरियाली सांसद पार्क सन वोनले सोमबार नेसनल इन्टेलिजेन्स सर्भिस NIS द्वारा आयोजित संसदीय ब्रिफिङमा सहभागी भएपछि यस्तो जानकारी दिएका हुन्। उनका अनुसार हालसम्म उत्तर कोरियाले इरानलाई कुनै हतियार वा सामग्री उपलब्ध गराएको प्रमाण भेटिएको छैन। पार्कले प्योङयाङले दूरी कायम गर्न खोजेको संकेतहरू देखिएको बताएका छन्। अमेरिका इजरायल आक्रमणमा इरानका पूर्व सर्वोच्च नेता आयतोला अली खामेनी मारिँदा उत्तर कोरियाले शोक सन्देश नपठाएको समेत बताएका छन्। उनले NIS लाई उद्धृत गर्दै उत्तर कोरियाले नयाँ नेताका रूपमा मोज्तबा खामेनीलाई बधाई पनि नदिएको बताएका छन्। पार्कका अनुसार यो कदम मे महिनामा हुने भनिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया समकक्षी सी जिनपिङ बीचको शिखर बैठक अगाडि नयाँ कूटनीतिक अवसर सुरक्षित गर्न गरिएको प्रयास हुन सक्छ। चीन उत्तर कोरियाको निकटतम साझेदार मध्ये एक हो। अर्का सांसद ली सियोङ कुवनले पनि उत्तर कोरियाले उक्त बैठक अघि ट्रम्पको प्रत्यक्ष आलोचना गर्नबाट टाढा रहने देखिएको बताएका छन्।